अब दुर्गा प्रसाई मात्रै होइन, रवि मात्रै होइन, बालेन मात्रै होइन, राष्ट्रवादी शक्तिहरू हामी सब एक हुँदैछौँ। यो के छ भने राजनीति गर्ने भनेको आवश्यकताले जन्माउने हो क्या, बुझ्नुभयो नि? कसैले रहरले राजनीति हुँदैन, यो बाध्यता हो अहिले र आवश्यकता हो। र राष्ट्रवादी शक्तिहरू यो देश बचाउनलाई, यो देशका जनताहरूलाई बचाउनलाई होइन, हामी चाहिँ एक हुनुको उपाय छैन। र हाम्रो आन्दोलन कस्तो हुन्छ भन्ने कुरा अब एक हप्ताभित्र तपाईँहरूले कास्टिङ देखिहाल्नुहुन्छ।
जस्तै यो तपाईँको राप्रपाको र दुर्गा प्रसाईको माग त एउटै एउटै थियो, तर तपाईँ दुइटै नै नमिल्न सकेको चाहिँ के रहेछ दुर्गा प्रसाई?
माग एउटै भएर हुन्छ। दुर्गा प्रसाई राजा फोटो देखाएर रोटी सेकेर लाभ लिने मान्छे होइन नि त, राप्रपा त त्यो हो नि त। यदि म कमल थापालाई र राजेन्द्र लिङ्गदेनलाई यहीँबाट भन्न चाहन्छु, यो मिडियाबाट चुनौती दिन चाहन्छु, यदि तपाईँहरू साँच्चै नै राष्ट्रवादी हुनुहुन्थ्यो, राजाप्रति एकदम वफादार हुनुहुन्थ्यो भने तपाईँहरूले अनि त्यहाँबाट त्यही गणतन्त्रको व्यवस्था गरेर किन मन्त्री भयो तपाईँहरू? तपाईँहरू त राज संस्था ल्याएर अथवा राजतन्त्र ल्याएर मन्त्री हुनुपर्थ्यो नि त, होइन? अनि उहाँहरू राजाको देखाउने, अब राजेन्द्र लिङ्गदेन त केपी ओलीको कान्छो छोरो हो क्या र, होइन? कान्छो छोरो हो र।